वेदमा कर्मकाण्ड पनि निरूपण गरिएको छ, भक्तिको पनि निरूपण गरिएको छ र ज्ञानको पनि निरूपण गरिएको छ। कर्मकाण्ड जो भक्ति गर्न सक्दैन उसको लागि हो। जसले भक्ति गर्न सक्दछ भने कर्मकाण्ड त्यसको लागि उपयोगी रहँदैन। त्यही भएर भागवतमा भनिएको छ, विश्वक्सेन कथासुय नोत्पादयति यदि रतिम श्रम एव हि केवलम। परब्रह्म परमात्मामा भक्ति उत्पन्न होस् भन्नको लागि नै कर्म गर्ने हो। यदि कर्म तपाईले गर्नुभएको छ, भागवत लगाउनु भएको छ, ठुला ठुला पुराण बचाउनु भएको छ, तर परमात्मामा भक्ति उत्पन्न भएन भने त श्रम एव हि केवलम, त्यो त केवल श्रम मतलब मेहनत मात्रै भयो तपाईँको, तपाईले परिश्रम मात्रै गर्नुभयो, त्यसको फल केही पनि मिल्दैन। त्यही भएर कर्मकाण्डी बन्नुहोस् तपाई, मनाइ छैन। कहिलेसम्म बन्नुहोस्? जहिलेसम्म आफ्नो कथा सुन्न मन लाग्दैन तहिलेसम्म। आफ्नो कथा सुन्न मन लाग्यो भने अब कर्मकाण्ड गर्नु पर्दैन हो। मत्कथा श्रवणादौ वा यावत् श्रद्धा न जायते, जहिलेसम्म आफ्नो कथा मतलब आफ्नो म को हुँ यो तत्त्वलाई जान्नको लागि रसिक बन्नुहुन्न तपाईँ, तहिलेसम्म तपाईँ कर्मकाण्ड गर्नुहोस्। हामीहरू यही चर्चा गरिरहेका छौँ। कर्मकाण्ड पनि व्यक्तिलाई संस्कारित गर्नको लागि हो, पावन बनाउनको लागि हो। भक्ति पनि भित्रको मन साफ गर्नको लागि हो। भाँडो साफ गरेर त तपाईँले राख्नुभयो, ज्ञान भर्नु भएन भने काम लागेन। भाँडो खुबै माझ्नुभयो, तर त्यसमा दुध हाल्नको लागि, राम्रो राम्रो पदार्थ राख्नको लागि माझ्नु भएको थियो, दिनभरि लागेर मिहिनेत गरेर साफ त गर्नुभयो, तर दुध त्यसमा नहालेर अर्कै भाँडामा हाल्नुभयो भने काम लाग्छ? गाईको दुध ल्याउनेछन्, भोलि शिवजीलाई चढाउनको लागि त्यो दुध पवित्र भाँडामा राख्नुपर्दछ भनेर दिनभरि तपाईँले के गर्नुभयो, बर्तनको भाँडोलाई साफ गर्नुभयो, अनि पखाल्नु पनि भयो, भित्र पनि साफ गर्नु भनेको भक्ति गर्नु हो, बाहिर साफ गर्नु भनेको कर्म गर्नु हो। भित्र पनि तपाईँले साफ गर्नुभयो, बाहिर पनि साफ गर्नुभयो, तर ज्ञान राख्ने बेलामा, दुध राख्ने बेलामा अर्कै भाँडो खोजेर ल्याउनु भयो भने त्यो राम्रो मानिँदैन। त्यही भएर कर्मकाण्ड गर तिमीले, स्वाहा स्वधा गर तिमीले, भक्ति गर तिमीले, तर ज्ञान आउँदाखेरि यही मनमा राख्ने हो, यो विचार गरेर गर्यौ भने अब तिमीले काम्य कर्म गर्दैनौ। भोलि ज्ञान पाउँदाखेरि यो भाँडामा राख्ने हो, यो मनमा राख्ने हो भन्ने तपाईँलाई ज्ञान भयो भने त्यो मनमा, त्यो भाँडोमा अब अन्य चिज राख्ने इच्छा हुँदैन। हामीलाई त के भएको छ, कर्मकाण्ड पनि हामीले भाँडो फोहोरो गर्नको लागि गरिरहेका छौँ, वास्तवमा कर्मकाण्ड भाँडो साफ गर्नको लागि हो। यस्तो भएको छ कि अलिअलि साफ थियो भाँडो, त्यसलाई मस्काउँछु भनेर यस्तो लुँडो प्रयोग गर्नुभयो जो कालो चिल्लो चिजले लतपत भएको लुँडो हुन्छ, त्यसलाई प्रयोग गर्नुभयो भने त भाँडो अझै साफ हुन्छ कि फोहोरो हुन्छ? हो, विषय माग्नु कर्मकाण्डद्वारा भनेको त त्यो काम्न गाजेको लुँडोद्वारा राम्रो भाँडोलाई मस्काउनु जस्तो। त्यही भएर भाँडो साफ गर्नु छ भने विषय नमागिकन तपाईँले कर्म गर्नुपर्दछ। यही हामीहरू निरूपण गर्दैछौँ। यति हामी सक्षम भयौँ भने अनि त्यसपछि हामी ज्ञानकाण्डमा हिँड्न सक्दछौँ। अनि बल्ल हामीले भनेको सुनिन्छ के, अग्नि नय हे भगवान, हे परमात्मा भनेको बल्ल सुन्दछ उसले, नत्र भने सुन्दै सुन्दैन। जस्तै तपाईँले कुनै गाउँमा सेठलाई, त्यहाँको नेतालाई उसको सेवा गरेर आफ्नो बनाएर राख्नु भएको छ भने आपद पर्दा बोलाउनु भयो भने अनि बल्ल सुन्दछ उसले।
हो। सुख में दुख में सुमिरन सब करे, सुख में करे न कोय, जो सुख में सुमिरन करे तो दुख कायको होय। हो। आपद पर्दा मात्रै परमात्मालाई बोलाउनु भयो तपाईँले, अरू बेलामा बोलाउने फुर्सदै पाउनु भएन भने त्यो बोलाइले सुनिँदैन। त्यही भएको हुनाले आजैदेखि रात दिन तिमी कुर्वन शब्दको अर्थ त्यही हो कि लागिराख तिमी, कुर्वन्नेव गरिराखेर मात्रै, गरेर मात्रै, अरू चिज गरेर होइन, काम गरेर मात्रै यो शरीरलाई के गर, यापन गर। 100 वर्ष जिउने इच्छा गर, इच्छा गर्नु नराम्रो चिज होइन, तर कुर्वन्नेव आफ्नो कर्म छोडेर, वेदान्तले बताएका कर्तव्य कर्मलाई छोडेर एक रत्ती पनि जिउने इच्छा नराख्नुहोस्। हो। त्यही भएर यति गर्न सक्नुभयो भने तपाईँ बल्ल भक्त बन्न सक्नुहुन्छ। हो। भक्त बन्न सक्नुभयो भने अनि बल्ल ज्ञानीको कुरो आउँछ। हो। त्यही भएर वेदको कटी भागभन्दा तल्लो भाग यो कर्मकाण्ड हो, कटीदेखि घाँटीसम्मको भाग यो ज्ञानकाण्ड भक्तिकाण्ड हो, अनि त्यहाँबाट माथिको भाग के हो, ज्ञानकाण्ड हो। त्यही भएर श्रुति शिरः भन्छौँ हामीले, श्रुति शिरः पक्ष समाश्रियताम हामीले चिन्तन गरेका थियौँ। श्रुति भनेको वेद, वेदको टाउको हो के ज्ञानकाण्ड। त्यो टाउको बुझ्नको लागि के गर्नुपर्दछ, कर्मकाण्ड पनि तपाईँको सक्षम हुनुपर्दछ र उपासना काण्ड पनि सक्षम हुनुपर्दछ। त्यही भएर उपनिषद ईशोपनिषद बारम्बार गाली गर्दछ, केवल उपासना गरेका छौ कर्म गरेका छैनौ भने त एकदमै नराम्रो हो है। अन्धन्तम प्रविशन्ति ये अविद्याम उपासते ततो भूय इवते तमः य उ विद्यामृता। जसले कर्म गरेकै छैन, शरीर चलाएकै छैन, मनद्वारा उपासना मात्रै गर्छ भने त्यो झन् नराम्रो चिज हो है। उपनिषदको भाषा ईशोपनिषदले भन्दछ। हो, कर्म बरु श्रेष्ठ हो। दुईटा हुन्छ नि, कर्म पनि गर्नुभएको छ उपासना पनि गर्नुभएको छ भने त्यसबाट फेरि तर्नुहुन्छ। कर्म मात्रै गर्नुभएको छ उपासना गर्नुभएको छैन भने त्यो बरु राम्रो हो, त्यो बरु राम्रो, अलिकति राम्रो हो। तर कर्म गर्नुभएको छैन उपासना मात्रै गर्नुभएको छ त्यो त एकदमै नराम्रो हो। त्यही भएर कर्म र उपासना दुइटै हाम्रो साथसाथमा हिँड्नुपर्दछ। त्यही भएर विद्याञ्च विद्याञ्च यस्तद वेदो भयं सह सह मतलब दुईटा साथसाथमै यदि उपासना गर्दछ भने अविद्या मृत्युम तीर्त्वा विद्या मृतमश्नुते। अविद्याको द्वारा मृत्यु मतलब यो काम्य कर्महरूको संस्कारलाई तोडेर ऊ के गर्दछ, अगाडि बढ्दछ र उपासनाको बलले के गर्दछ, अमृतलाई बुझ्ने हिम्मतिलो हुन्छ। अनि फेरि ज्ञानका कुराहरू आउँछ। हो, त्यही भएर क्रम बाई सिँढी बाई सिँढी हिँड्नुभयो भने सफल जिन्दगी हुन्छ। एकैचोटि छलाङ लगाउन बसे हामीहरू, त्यही भएर गाह्रो भइरहेको छ वेदान्त। वेदान्त हामीलाई किन गाह्रो भएको छ? कर्म सिद्ध भएको छैन, उपासना सिद्ध भएको छैन, अनि बसेका छौँ ज्ञान सुन्नको लागि बसेका छौँ। त्यही भएको हुनाले वेदान्त हाम्रो के भएको छैन, पाको भएको छैन, वेदान्त बुझिएको छैन। केनोपनिषद पनि हामीले चिन्तन गऱ्यौँ, कठोपनिषद पनि हामीले थोरै चिन्तन गरेका थियौँ। हो, त्यसपछि मुण्डकोपनिषद चिन्तन गऱ्यौँ हामीले। मुण्डकोपनिषदमा पनि हामी चिन्तन गर्दै थियौँ अथवा प्रश्नोपनिषदको चिन्तन गर्दै थियौँ। दोहोऱ्याउँदाखेरि मुण्डको पनि कठोपनिषदपछि के कुन उपनिषद आउँछ? मुण्डकोपनिषद आउँछ। मुण्डकोपनिषदमा गृहस्थको उद्देश्य गरेर गृहस्थलाई नै निमित्त बनाएर, हे गृहस्थ, तिमीले परम्परा प्राप्त विद्यालाई मात्रै स्वीकार गर, के राम्रो हो के नराम्रो हो भन्ने तिमीमा खुबी छैन। त्यही भएको हुनाले यसो गर, तिमीले परम्परा, यसलाई आजभोलिको भाषामा अन्धविश्वासी भन्छन् हो। गुरुले महाजनो येन गतः पन्था भन्छौँ नि हामीले। महापुरुष जुन बाटो हिँडेका थिए त्यही बाटो हिँड भन्ने हो भने आजभोलिको भाषामा के भन्छन्? अन्धविश्वास हुन्छ। त्यस्तै प्रकारले ब्रह्माले अथर्वालाई, अथर्वाले अङ्गिरालाई, अङ्गिराले भारद्वाजलाई, भारद्वाजले अङ्गिरसलाई यो परम्परा प्राप्त विद्या अङ्गिरस सुनेर बसेका थिए। यतापट्टि शौनक महाशाल थिए, महागृहस्थ थिए। उनी के गर्दछन्, परम्परा प्राप्त विद्यालाई नै स्वीकार गर्नुपर्दछ भनेर अङ्गिरसको पास गए। किनकि गुरु परम्पराबाट पढेर ल्याएका खजाना थियो अङ्गिरसको पासमा। ब्रह्माजीले कसलाई दिनुभयो? अथर्वालाई दिनुभयो। अथर्वाले कसलाई दिनुभयो? अङ्गिरालाई दिनुभयो। अङ्गिराले कसलाई दिनुभयो? भारद्वाजलाई दिनुभयो। भारद्वाजबाट प्राप्त गरेका थिए उनले। यस्तो त्यही भएर नारायणम पद्मभवम वशिष्ठम भन्छन्। यो गुरु परम्परा हो क्या। अनि एउटा पुत्र परम्परा हुन्छ, दुईटा परम्परा चल्छन्, पुत्र नाति, छोरो नाति, हजुरबा इत्यादि चल्यो, शिष्यको एउटा परम्परा चलेको हुन्छ। त्यही भएको हुनाले यो गुरु परम्पराबाट प्राप्त गरेर अङ्गिरस बसेका थिए। यस्तो गुरुलाई खोज्न सके कसले? शौनकले। र उनले विधिवत उपसन्न, विधिवत शास्त्रले जस्तो भनेको छ त्यो अनुरूप नै के गरे, गुरुको पासमा पुगेर प्रश्न गर्दछन्, कसलाई जानेपछि सारा संसार जानिन्छ हो। प्रश्नोपनिषदमा 6वटा प्रश्न छन् हो, मुण्डकोपनिषदमा एउटा मात्रै प्रश्न छ। कसलाई जानेपछि यो सारा संसार जानिन्छ, यति एउटा प्रश्न हो कि कस्मिन्नु भगवो विज्ञाते सर्वमिदं विज्ञातं भवति। त फेरि अङ्गिरसले के गर्नुहुन्छ? उत्तर दिनुहुन्छ, दुईटा विद्या छ, एउटा पराविद्या छ, अर्को अपराविद्या छ। कतिवटा विद्या छन्? दुईटा। कुन कुन? एउटा पराविद्या छ, अर्को अपराविद्या छ। पराविद्या भनेको त्यसलाई भन्दछन् जसले ब्रह्मको ज्ञान गराउँदछ। अपराविद्या त्यसलाई भन्दछन् जसले विषयको ज्ञान गराउँदछ। जसले जीवनयापन गराउँदछ त्यसलाई अपराविद्या भन्दछन्। जसले परमात्माको ज्ञान गराइदिन्छ त्यसलाई के भन्दछन्? पराविद्या भन्दछन्। यति हामीले बुझ्नुपर्दछ। मुण्डकोपनिषदले यति भन्दछ। यही उपनिषदले यदि ब्रह्मको ज्ञान गरायो भने यो पराविद्या भयो। यही उपनिषदले यदि नोकरी दिलाएर भने अथवा संसारतिर दुगुरायो भने के भयो? यही अपराविद्या भयो हो। हिजो हामीले चिन्तन गरेका थियौँ, हट जा यो मन्त्र के भएको थियो? हट यो मन्त्र नै के भएको थियो? यसको लागि पराविद्या भएको थियो। किनकि जसले परमात्माको ज्ञान गराउँदछ त्यसलाई के भन्दछन्? पराविद्या भन्दछन्। जसले दुनियाँको ज्ञान गराउँदछ त्यसलाई के भन्दछन्? अपराविद्या भन्दछन्। एउटा पराविद्यामा दुनियाँ अल्झिएको छ, एउटा अपराविद्या छ, दुई प्रकारका विद्या छन्। त्यसमा यदि पराविद्यालाई जानियो भने अब जान्न बाँकी रहँदैन। प्रश्न के थियो? कसलाई जानेपछि जान्न बाँकी रहँदैन? उत्तर के मिल्यो? पराविद्यालाई जानेपछि जान्न बाँकी रहँदैन, परमात्मालाई जानेपछि जान्न बाँकी रहँदैन। यस प्रकारले हामीले मुण्डकोपनिषद धुमधामसित निरूपण गरेका थियौँ। हामीहरूले त विशेष गरेर मुण्डकोपनिषद सुन्नै पर्छ भनेर मैले निरूपण बारम्बार गरेको थिएँ। यहाँ दृष्टान्त पनि गृहस्थले बुझ्ने खाले आउँछ। जसरी अग्निबाट चिङ्गारीहरू निक्लिन्छन् त्यस्तै प्रकारले परमात्माबाट प्रजाहरू निक्लिन्छन्। यो दृष्टान्त सुहाउँदो भयो नि गृहस्थको अनुरूप। ऊ दिन प्रतिदिन के गरेको हुन्छ? अग्निमै बसेको हुन्छ कि स्वाहा स्वधा गर्नको लागि बसेको हुन्छ, कि त ऊ आफ्नो उदरपूर्तिको लागि चुलाको नजिकै बसेको हुन्छ। त्यही भएर उसको अनुरूप दृष्टान्त दिएर उसलाई नै उद्देश्य गरेर उपदेश दिएको उपनिषदलाई के भन्दछन्? मुण्डको उपनिषद भन्दछन्। त्यसपछि हामी अथर्ववेदमा आएका थियौँ। अथर्ववेदको प्रश्नोपनिषदमा आएका थियौँ। प्रश्नोपनिषदमा 6वटा प्रश्नहरू छन्। पहिलो प्रश्न के थियो? कसरी प्रजाहरू बन्दछन्? हामीले उत्तर खोजेका थियौँ। ब्रह्मले परमात्माले बाठो भएर लुकाएर माया राखेको थियो, त्यही भएको हुनाले प्रजाहरू उत्पन्न हुन्छ। हो, दृष्टान्त दिएको थिएँ नि मैले। दुध दही सबै खतम, आज खर्च हुने भयो यो जानेर बाठो आमाहरूले के गर्दछन्? अलिकति दही लुकाएर राख्दछ।
अब छैन, माग्न आयो भने के भन्छन्? छैन भन्छन्। भोलिपल्ट दुध दुहेर तताएको दुधमा फेरि के गर्छन्? खुसुक्क ल्याएर हाल्दछन्। हो, त्यस्तै प्रकारले परमात्माले नि छैन, म मात्रै छु, अरू केही छैन भन्दछ। सदैव सौम्य दमग्र आसित, म मात्रै छु, मभन्दा अरू कोही पनि छैन। अनि सृष्टि गर्ने बेलामा के गर्छ? खुसुक्क मायालाई निकाल्दछ। जसरी चतुर हो गृहस्थमा बसेका आमाहरूले के गर्दछन्? माग्न आएका व्यक्तिलाई छैन अब सकियो भन्दछन्। अनि कुनै बेला निकाल्छन्, अब दही बनाउनु पर्यो, अब सृष्टि गर्नु पर्यो नि दहीको, दुधबाट के को सृष्टि गर्नु पर्यो? अब दहीको सृष्टि गर्ने बेलामा के गर्दछन्? लुकाएको चिज के गर्दछन्? निकाल्दछन्। त्यस्तै प्रकारले परमात्माले प्रलयकालमा लुकाएको हुन्छ, जो आए पनि भन्छ छैन, म एक्लै छु, अरू कोही छँदै छैन भन्छ बारम्बार। हो, तर सृष्टि गर्ने बेलामा त्यही लुकाएर राखेको चिजलाई के गर्दछ? देखाउँदछ। त्यही भएर हामी अद्वैती हौँ, शुद्धाद्वैती होइनौँ। यो मैले निरूपण गरेको। शुद्धाद्वैत हुनको लागि के हुनुपर्दछ? लुकाउन पाइएन क्या। शुद्ध ब्रह्म मात्रै छ त्यो बेलामा, अरू केही पनि छैन भने त्यसलाई के भन्दछ? शुद्ध अद्वैत हो। हामीले शुद्ध विशेषण लगाएनौँ। भगवान् शङ्कराचार्यले शुद्ध विशेषण लगाउनु भएन, के भन्नुभयो? अद्वैत मात्रै भन्नुभयो। उहाँले उनको नाम के हो? शुद्धाद्वैती हुन्, यी वैष्णवहरू हुन्। हो, अनि हामी अद्वैती हौँ। हामीले के गर्दछौँ? भन्न त भन्छौँ सदैव सौम्य दमग्र आसित एकमेवाद्वितीयम नान्यम किञ्चत मिसत, केही पनि छैन अरू, सबै भन्दछौँ। तर पनि सृष्टि गर्ने बेलामा हाम्रो चोरी के हुन्छ? पक्डिन्छ। हो, त्यही भएर हामीलाई सर्जन गर्नको लागि सहज छ। कोही काला छन्, कोही सेता छन्, कोही दुखी छन्, कोही सुखी छन्, यसको उत्तर हामीसित मिल्यो क्या अब? तर उनलाई उत्तर दिन सक्दैनन्, यहाँ उनी फस्दछन्। सदैव सम्यकको त खुब राम्रो व्याख्या उनीबाट हुन्छ, वैष्णवबाट, हामीभन्दा पनि। हामीले परमात्मा मात्रै छ, अरू केही छैन भन्दाखेरि भित्र डर लागिराखेको छ कि सृष्टि प्रक्रियामा आयो भने के भनौँला भन्ने डर लागिरहेको हुन्छ। तर उनलाई यो समस्या आउँदैन, उनलाई अर्को बेलामा समस्या आउँछ। त्यही भएको हुनाले सदैव यस्तो प्रश्न भएको छँदामा उहाँले भन्नुभयो छ कान्छा दुईटा मिथुनम उत्पादयति, दुईटा चिज छन्, दुईटा चिज भएर नै के भनेको छ? सर्जन भएको छ। दोस्रो प्रश्न के थियो नि? दोस्रो प्रश्नमा तिनवटा प्रश्न थिए, हिजो हामीले के लागेका थियौँ? यो शरीर कसले धारण गर्दछ, यही होइन प्रश्न। अनि कतिवटा देवताले धारण गर्दछन्, तिनीहरूमा प्रकाशित देवता को को छन् अनि को श्रेष्ठ छ, को रहेछ त नि श्रेष्ठ हो? कतिवटाले धारण गरेका रहेछन् हो? 22 त हामीले यसो भन्ने हो त, कमसेकम 22ले। अनि को रहेछन् त नि त्यसमा प्रकाश गर्ने देवता? प्रकाश गर्नु सबभन्दा श्रेष्ठ हो। पाँचवटा देवताले के गर्दछन्? प्रकाश गर्दछन्। अरू कर्म गर्दछन् र प्रकाश गर्दैन, अरू अरू काम गर्दछन्, प्रकाश गर्दैन। प्रकाश गर्ने देवता त पाँचवटा मात्रै छन्। यस प्रकारले हामीले दोस्रो प्रश्नलाई हिजो के लागेका थियौँ, जति के लागेका थियौँ, अब तेस्रो प्रश्नमा जाऊँ है। अथ हैनम भगवः वैदर्भी पप्रच्छ। अब तेस्रा नम्बरका वैदर्भी आएर सोध्दछन्, भगवान कत्यव देव होइन, यो त तेस्रा नम्बरका दोस्रो कौशल्य आश्वलायन आएर सोध्दछन्, तेस्रा नम्बरका कौशल्य आश्वलायन आएर सोध्दछन्, भगवान कुत यस प्राणो जायते। यो प्राणको कुरा चलिरहेको थियो भर्खरै, सबभन्दा श्रेष्ठ यो प्राण छ भन्ने कुरो चलिरहेको थियो। यो प्राण कहाँबाट उत्पन्न हुन्छ? कथम आयाति अस्मिन शरीरे, यो शरीरभित्र किन घुस्दछ? आत्मा नम्बा प्रविभज्य कथम प्रातिष्ठते, आफूलाई विभक्त बनाएर टुक्रा टुक्रा बनाएर शरीरभित्र कसरी रहन्छ हो? अनि केन उत्क्रमते, किन निक्लेर जान्छ फेरि? प्रश्न भयो। यो हाम्रो लागि सुहाउँदो प्रश्न छ। प्राण कसले बनाउँदछ पहिलो प्रश्न भयो। त्यो तेस्रो प्रश्नभित्रको प्रश्न हो है यो। प्राण कसले बनाउँदछ अनि किन हाम्रो शरीरमा आउँछ?
अनि प्राणले आफूलाई विभक्त बनाएर टुक्रा टुक्रा बनाएर शरीरलाई धारण गरेर हिँड्छ अरे। तपाईँले भन्नुभएको थियो हिजो अस्ति, प्राण श्रेष्ठ हो भन्नको लागि हो। आत्मानम्बा प्रविभज्य कथम प्रातिष्ठते, किन फेरि निक्लेर जान्छ आएर बसेको? पहिला आउनै नपर्ने, किन आउँछ? आयो भने कसरी बस्छ, बस्यो भने किन जान्छ? सर्टकटमा भन्ने भने यस्तो भयो, किन आउँछ, किन बस्छ, कसरी बस्छ र कसरी किन जान्छ, कहाँबाट उत्पन्न हुन्छ, किन आउँछ अनि कसरी बस्छ, बस्दाखेरि त्यसको बसाइ कस्तो छ हो, अनि किन निक्लिएर जान्छ। बुझ्नुभयो? प्रश्न चारवटा रहेछन्। तेस्रो प्रश्नभित्र चारवटा प्रश्न रहेछन्। दोस्रो प्रश्नभित्र तीनटा प्रश्न थिए, तेस्रो प्रश्नभित्र कतिवटा प्रश्न रहेछन्? चारवटा। कुन कुन? प्राण कहाँबाट कसरी आउँछ, होइन के अरे कहाँबाट उत्पन्न हुन्छ, अनि यो शरीरमा कसरी आउँछ, अनि शरीरभित्र बस्दाखेरि कहाँ कहाँ कसरी बस्दछ, अनि त्यसपछि किन निक्लेर जान्छ, आउनै नपर्ने आउँछ किन, अरू जानै आइसकेको छ भने जान्छ किन? कथम बाह्यम अभिधत्ते कथम अध्यात्ममिति। यो सारा संसारलाई पनि प्राणले नै धानेको हुन्छ अरे, बाहिरी जगतलाई पनि कसरी धानेको हुन्छ बाहिरी जगतलाई, अनि भित्र पनि एउटा जगत छ, यथा के अरे पिण्डमा पनि के छ, ब्रह्माण्ड। जो पिण्ड छ तपाईँको भित्र छ त्यही ब्रह्माण्डमा छ क्या? तपाईँको भित्र जो छ त्यही कहाँ भेट्नुहुन्छ? ब्रह्माण्डमा भेट्नुहुन्छ। त्यही भएको हुनाले हो भित्रको जगत पनि के गर्छ यसले? धारण गर्दछ, बाहिरको जगत पनि धारण गर्दछ। त कसरी गर्दछ? भन्नुभयो। यस्तो प्रश्न कसले? आश्वलायनले सोद्धछन् महर्षि पिप्पलादलाई। सोद्धाखेरि महर्षि आत्तिनु भयो, भन्नुहुन्छ तस्मै सहोवाच। तिनी आश्वलायनलाई उद्देश्य बनाएर ती छवटै ऋषिहरूलाई उपदेश दिनुहुन्छ। अति प्रश्नानुपृच्छसी, प्राणको विषय यति गहन छ, प्राणको यहाँ निरूपण गर्नै गाह्रो छ, त प्राणको विभागका कुरा गर्दैछस्। अति प्रश्नानुपृच्छसी, एकदम माथि बढेर तैँले प्रश्न गर्दैछस्, ठुलो प्रश्न गर्दैछस्, भन्नै नसक्ने चिजको प्रश्न गर्दैछस्, उत्तर आउनै नसक्ने दिनै नसक्ने चिजको प्रश्न गर्दैछस्। अति प्रश्न भनेको बुझ्नु ठुलो प्रश्न भइरहेको छ तँबाट अहिले। तर पनि ब्रह्मिष्ठोसी, तँमा खासियत देख्दछु मैले, तिमीमा खासियत छ, किनकि ब्रह्ममा टिकेका छौ, ब्रह्म जान्छु नै भनेर कसिएका छौ, कमर कसेका छौ। त्यही भएर तस्मात् तेहम ब्रवीमि, सामान्य व्यक्ति आएका भए म यो उत्तर दिने थिइनँ, तिमीलाई योग्य शिष्य मानेर के गर्दछु म यो उत्तर दिन तयार छु। कसले भन्दछन्? पिप्पलादले भन्दछन्। अति प्रश्नान पृच्छसि तस के अरे ब्रह्मिष्ठोसी तस्मात् तेहम ब्रवीमि, त्यही भएको हुनाले म तिमीलाई के गर्दछु भन्दछु। तिम्रो प्रश्न उत्तर दिन लायक छैन, बडा चिन्तन गर्नुपर्छ उत्तर दिनुभन्दा पहिला। अनि अयोग्य पात्रमा दिने भने त्यसले अझै बिगार्दछ, यो मलाई थाहा छ। तर पनि तिमी योग्य पात्र भएको हुनाले, म सूक्ष्म द्रष्टा भएको हुनाले यो उत्तर र प्रश्न र गुरु र शिष्यको तालमेल मिल्यो कि आज? सहना भवतु सहनौ भुवनोक्तुमा हामीले चिन्तन गरेका थियौँ। गुरुले चतुर्थ भूमिकाको कुरा गर्दछ, शिष्यले प्रथम भूमिकाको कुरा बुझ्दछ भने काम बन्छ हो। त्यस्तै प्रकारले शिष्यले चतुर्थ भूमिकाको कुरा बुझ्दछ, गुरुले प्रथम भूमिकाको कुरा गर्छ भने काम चल्छ? कसै पनि काम चल्छ। दुईटै सह मतलब बराबरको स्थितिमा हुनु पर्यो क्या। उसले चतुर्थ भूमिकाकै कुरा गरेको छ भने उसले चतुर्थ भूमिकाको कुरा बुझ्ने हुनु पर्यो। एउटा माथिल्लो लेभलको छ, अर्को तल्लो लेभलको छ भने त्यहाँ पनि के हुँदैन, प्रश्नोत्तर राम्रो बन्दैन, प्रश्नको उत्तर राम्रो बन्दैन त्यहाँ। त्यही भएर तिमी योग्य देख्दछु मैले आज, ब्रह्ममा टिकेको देख्दछु। ब्रह्ममा टिकेको भनेको ब्रह्मभन्दा मलाई अलिक अतिरिक्त केही पनि चाहिएन भनेर चाहिँ जसरी पानीमा कसैले डुबाइदियो भने त्यो बेलामा के के जान्नुहुन्छ तपाईँले? तपाईँको मुन्टोलाई त्यसरी पानीमा गाडिदियो एकछिन भने त्यो बेला के के जान्नुहुन्छ भन्नुहोस्? रसमलाई, रसमा केही चाहनुहुन्छ? एउटा मात्रै चाहना हुन्छ के?
हो, कसरी बाहिर। त्यस्तै प्रकारले ब्रह्मिष्ठ भनेको त्यसलाई भन्छन् क्या, जसरी त्यसले म कसरी माथि निक्लिउँ योभन्दा अतिरिक्त केही पनि चाहँदैन त्यो बेलामा, के चाहन्छ र? हो, राज्य दिन्छु भने नि उसलाई चाहिएन त्यो बेलामा, के चाहियो? सुन आभूषण दिन्छु भने पनि चाहिएन उसलाई। हो, त्यस्तै प्रकारले म ब्रह्मभन्दा अतिरिक्त जान्दै जान्दिनँ, बुझ्दै बुझ्दिनँ, सुन्दै सुन्दिनँ भनेर बसेका छौ तिमी, त्यही भएर म यो प्राणको विभाग गरेर आज तिमीलाई भन्नको लागि कसिएको छु। हो, ब्रह्मिष्ठोसि तस्मात् तेहं ब्रवीमि, त्यही भएको हुनाले ते तुभ्यम तिमीलाई मैले अहम मैले ब्रवीमि भन्दछु, तर ध्यानसित सुन। आत्मनः एष प्राणो जायते, आत्माबाट यो प्राण बनेको। कसबाट बनेको प्राण? आत्माबाट बनेको। यथा एषा पुरुषे छाया। हेर्नुहोस् है, गजब छ कि वेदान्त। एउटाले के भन्यो भने मेरो छोरो राम्रो छ, सुन्दर छ, भनेको मान्छ, आज्ञाकारी छ, धर्म कर्ममा खुब मती भएको छ, हो, ठुलोको आदर गर्दछ, जस्तै बेन छ। हेर्नुहोस् है, कति विशेषण लगाएको थियो उसले। भएका संसारमा जति पनि राम्रा शब्द थिए सबै प्रयोग गरेको थियो, तर दृष्टान्त दिने बेलामा के गर्यो? बेनको दृष्टान्त दियो। त्यस्तै प्रकारले यहाँ पनि भन्दछन् आत्माबाट प्राण बनेको हो, तर ध्यान दिनु, जसरी पुरुषबाट छाया बनेको हो। पुरुषले छाया बनाउनलाई के के गर्छ? त्यस्तै प्रकारले आत्माले प्राण गर्नलाई त्यति गर्नुपर्छ। ल भन्नुहोस्, पुरुषले रसमलाई बनाउन के के गर्नुपर्छ? बुद्धि बनाउनलाई के के गर्नुपर्छ? लड्डु बनाउनलाई के के गर्नुपर्छ? रात रातभर जग्नु पर्दछ हो, अनि बल्ल बुद्धि बन्दछ, लड्डु बन्दछ। तर छाया बनाउनलाई के गर्नुपर्छ नि पुरुषले? केही पनि गर्नु पर्दैन। त्यस्तै प्रकारले आत्माबाट प्राण त बनेको हो, तर आत्माले केही पनि गरेको होइन है। बनाएको हेर्नुहोस् है, गजब छ त्यहाँ त। देवदत्तले बनाएको हो कि त छाया हो? ओइ देवदत्त तैँले किन छाया बनाएछ भने उसले भन्दछ मैले त बनाएकै होइन भन्दा, बनाउनेवालालाई पनि थाहा छैन कि उसबाट बनेको छ, बनाउनेवालालाई पनि थाहा छैन। गीतामा भगवान्ले भन्नुहुन्छ नि, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश तस्य कर्तारम अपि माम विद्धि अकर्तारम अव्ययम। चारवटा वर्णको मैले बनाएको, तर मलाई पनि थाहा छैन मैले बनाएको हो। मैले दृष्टान्त दिएको थिएँ पहिला चिन्तन गर्दाखेरि हो। हरिद्वार महाराजजी आउनुभएको थियो, यहाँ के नजिकै पुगेपछि बल्ल समाचार आयो महाराजजी आउँदै हुनुहुन्छ भनेर। अब हामी धुमधामसित साफ गर्न लागेका छौँ हो, अनि उहाँ आउनुहुन्छ, ए किन काम गरेका छौ बस। उहाँलाई थाहा छैन कि मैले काम गराएको भन्ने कुरो। गराएको उहाँको आगमनले हो कि होइन, उहाँलाई पनि थाहा छैन। साफ गर्दा गर्दै आइपुग्नु भयो, ए के गरेका छौ बस, मतलब उहाँलाई थाहा भएन कि मेरो लागि हुँदैछ हो। यस्तै प्रकारले गराउनेवाला व्यक्तिलाई पनि थाहा छैन कि मैले बनाएको। भगवान् भन्नुहुन्छ म कर्ता होइन, कर्ता जस्तो देखिएको मात्रै हो। न्यायाधीशको दृष्टान्त पनि मिल्दछ यसमा। न्यायाधीशले फाँसीको सजाय सुनाउँदछ, कसले सुनाएको हो? न्यायाधीशले सुनाएको। तैँले किन सुनाइस् भन्ने भने उसले के भन्छ? अरे मैले सुनाएकै होइन हो, म त के हो, निमित्त मात्र हो। सुनाएको जस्तो मैले देखिएको छ, वास्तवमा तेरा कर्मले सुनाएको, मैले मेरो तेरो तँसित के राख दोष थियो र मैले सुनाउने? के दोष थियो र न्यायाधीशको त्यो व्यक्तिप्रति र उसले फाँसीको सजाय सुनाउने? उसित हिम्मत छ फाँसीको सजाय सुनाउने? सुनाउने कसैलाई पनि सुनाइदिन्थ्यो नि। हो, गर्दै गरेको देखिएको छ तर गरेको उसले होइन हो। बोल्दै गरेको देखिएको छ तर बोलेको ऊ छैन हो। सुन्दै गरेको देखिएको छ तर उसले सुनेको छैन। यसलाई भन्दछन् आत्मनः एष प्राणो जायते। आत्माबाट के उत्पन्न हुन्छ? प्राण उत्पन्न हुन्छ। कसरी उत्पन्न हुन्छ? जसरी पुरुषबाट छाया उत्पन्न। तपाईँलाई थाहा छ मैले छाया बनाइराखेको छु भन्ने? सिकन्दर आफ्ना गुरुबठा जान्छन्, म विश्व विजय गर्नको लागि देशहरू जित्नको लागि हिँड्दैछु, हो, तपाईँलाई केही चाहियो भने भन्नुहोस् भन्दाखेरि गुरुले भन्छन् मलाई केही चाहियो होइन, घाम तापेर बसेको थिएँ, तेरो छाया परेर त हट्यो हुन्छ, मलाई एउटा चिज मात्रै चाहिएको छ। के चाहिएको छ? छाया परिराखेको छ तेरो, हो, त हट्दै हुन्छ, मलाई अरू केही चाहिँदैन, हो। मैले कहाँ छाया पारेको, मैले के गरेको छु र भन्छ उसले, छाया पारेको छ तैँले। उसलाई पनि थाहा छैन कि मेरो छायामा परेको छ, उसले बनाएका भए थाहा हुने, मैले छाया दिइराखेको छु भने थाहा नै रहन्छ उसलाई। भन्न खोजेको आत्मन एष प्राणो जायते यथा एषा पुरुषे छाया तस्मिन् एव आतत्तम मनोकृतेन आयति अस्मिन् शरीरे। यो पंक्ति हामीले बुझ्नुपर्छ। आज तपाईँ बसी बसी चिन्तन गर्नुभयो भने म राजा हुन पाए त देशको स्थिति यो हुन दिन्न भन्ने चिन्तन गर्नु भने भोलि राजा बन्नै पर्छ कि, किनकि भगवान् सत्य सङ्कल्प छ। सत्य सङ्कल्प भन्ने बुझ्नुहुन्छ? उसले जो तपाईँले सङ्कल्प गर्नुहुन्छ त्यसलाई सत्य बनाएरै छोड्छ कि। तपाईँलाई पुण्य गराएर हुन्छ कि तपाईँबाट पाप गराएर हुन्छ कि, चरो बन्न पाए त उड्न पाइन्थ्यो भन्ने चिन्तन गर्नु, चरो बनाएर छोडिदिन्छ। त्यही भएर केही चिन्तन नगर्नुहोस्। हो, नाकाबन्दी भएको बेलामा ओहो चरो बन्न पाएका भए त उडेर जान पाइन्थ्यो भन्ने चिन्तन गरिदिनु भयो। मनलाई सङ्कल्प ल्याउनु भयो भने परमात्माले त्यो सङ्कल्प सत्य बनाउँछ नै। त्यही भएको हुनाले उसको नाम नै के हो? सत्य सङ्कल्प। मतलब सत्य सङ्कल्प भने बुझ्नुभयो? सङ्कल्पलाई सत्य गराउनलाई करुणामय छ, तपाईँले जे जे चाहनुभएको छ ऊ दिन तयार छ। त्यही भएर मनोकृतेन आयति अस्मिन् शरीरे। एक दिन उसले बसी बसी कल्पना गरेको थियो, मानव बन्न पाए त म अब तर्ने थिएँ हो भन्ने के गरेको थियो, कल्पना गरेको थियो पशु पक्षी हुँदाखेरि। अनि त्यही भएर आज के गरेको छ, मानव बनेको छ। अनि मानव बनेर के भन्छ, म चरो बन्न पाए त उड्ने थिएँ हो। अनि फेरि चरो बन्दछ। अनि चरो बनेपछि के भन्छ नि, मानव बन्न पाए त तर्ने थिएँ हो। अनि फेरि के गर्दछ, मानव बन्दछ इत्यादि। कुकुर बन्न पाए त, बाँदर बन्न पाए त हुन्छ नि। कहिलेकाहीँ मनमा आयो भने मान्नुहोस् अब तपाईँ त्यो बन्नै पर्यो। हेर्नुहोस् गडबड छ, त्यही भएर गाह्रो छ। मनोकृतेन, मनमा तपाईँले सङ्कल्प गर्नुभयो यस्तो बन्न पाए हुन्थ्यो भन्नुभयो भने अस्मिन शरीरे, त्यही भएर त्यो प्राण के गर्दछ, तत्तत् शरीरमा के गर्दछ, घुस्दछ। कुकुर बन्न पाए हुन्थ्यो भन्ने सङ्कल्प गर्नुभयो तपाईँले, अनि तदनुरूपको पुण्य अथवा पाप मिलाएर के गर्दछ परमात्माले, त्यो प्राणलाई कुकुरमा घुसालिदिन्छ। कहिले बाँदरमा, कहिले मानवमा, कहिले गाईमा, कहिले घोडामा। यो तपाईँले गरेका सङ्कल्पको प्रतिफल हो। त्यही भएर बसी बसी यस्तो हुन पाए हुन्थ्यो, उस्तो हुन पाए हुन्थ्यो, यो चिन्तन गर्दै नगर्नुहोस्। ऊ बनाउनेवाला बसेको छ, हो, उसले पगपगको हिसाब राखेको छ। उसलाई बनाउन पनि समय छैन लाग्दैन, बिगार्न पनि देरी लाग्दैन उसलाई। त्यस्तो समर्थशाली एउटा बनेको छ। त्यही भएर राष्ट्र को दुर्दशा भइरहेको छ। म राजा हुन पाए त, म प्रधानमन्त्री हुन पाए त भन्ने यो सङ्कल्प गर्नु पनि के हो, हाम्रो लागि त घातक हो। त्यही भएर मनोकृतेन आयति अस्मिन् शरीरे, जस्तो जस्तो मनमा सङ्कल्प विकल्प बनाउँदछ त्यस प्रकारले शरीरमा आउँछ। दुईटा प्रश्नको उत्तर भयो। आत्मा कसरी उत्पन्न हुन्छ, कहाँबाट उत्पन्न हुँदो रहेछ? होइन, प्राण कहाँबाट उत्पन्न हुँदो रहेछ? आत्माबाट। पहिलो प्रश्नको उत्तर पाइयो है। तर वास्तवमा उत्पन्न भएको होइन नि, फेरि छट्टै उत्पन्न मान्नु होला। जसरी घैँटोबाट माटोबाट घैँटो बन्छ त्यसरी होइन, दुधबाट दही बन्छ त्यसरी होइन। जसरी कसरी उत्पन्न भएको छ, रज्जुबाट जसरी सर्प उत्पन्न भएको छ त्यस्तै प्रकारले आत्माबाट के बनेको छ, प्राण बनेको छ। हो, यो हाम्रो विवर्तवाद हो कि परिणामवाद होइन। रज्जुबाट सर्प बन्दाखेरि रज्जुमा केही पनि विकार आएन। दुधको तपाईँले दही बनाउनु भयो भने अब चिया खान पाउनुहुन्न तपाईँले, के पाउनुहुन्छ? रज्जुमा तपाईँले सर्प देख्नुभयो भने त रस्सीले अब बोरा बाँध्न पाइन्छ कि पाइन्न? जति बाँधे नि पाइन्छ। हो, रज्जुमा सर्प देख्दाखेरि रज्जुको केही पनि क्षति भएन, तर दुधको दही भन्दाखेरि धेरै क्षति भयो। हो, अब पनिर खान पाउनुहुन्न, अब चिया खान पाउनुहुन्न, अब धेरै चिज खान बन्द भयो। अब दहीबाट बनेका चिजहरू, दहीबडाहरू खान पाउनुभयो, दही खान सक्नुभयो, मही खान पाउनुभयो, इत्यादि इत्यादि। हो, भन्न खोजेको एउटा परिणामवाद हुन्छ, एउटा विवर्तवाद हुन्छ। हामीहरू विवर्तवादी हौँ। हामीले आत्मामा प्राण बनेको हो, तर आत्मालाई रत्तीभर पनि के गरेको छैन, उसले विकार गरेको छैन। त्यही भएर त्यो आत्मालाई के भन्छन्? अच्युत भन्दछन्। कि अच्युत भनेको बुझ्नुभयो, परमात्माको एउटा नाम हो नि अच्युत। नच्युत स्वरूपबाट जसको पतन हुँदैन त्यसलाई के भन्दछन्? अच्युत हो। आत्मामा यत्रो जगत बनेको छ तर आत्मामा रत्ती भर पनि के भएको छैन? पतन भएको छैन। हो, दुधको पतन भयो दही भन्दाखेरि हो, धेरै चिज बन्न सक्थ्यो, अब कम भयो, बुझ्नुभयो। त्यस्तै प्रकारले आत्माबाट जगत बने तापनि रस्सीबाट सर्प बनाउनु भयो तपाईँ, रस्सीमा सर्प बनाउनु भयो, कहीँ माला बनाउनु भयो, कहीँ जलधारा बनाउनु भयो, कहीँ भूछिद्र बनाउनु भयो, तर रस्सीमा केही पनि बदलाव भएन। त्यस्तै प्रकारले आत्माबाट प्राण बने तापनि आत्मालाई केही क्षति भएन। हो, जसरी पुरुषबाट छाया भन्दा पुरुषमा केही क्षति भएन। हो, पुरुषबाट के भन्दा छाया भन्दाखेरि पुरुषलाई केही क्षति भयो? भएन। त्यही भएर आत्माबाट प्राण बन्दछ, तर कसरी बन्दछ? जसरी पुरुषबाट छाया बन्दछ। हो, एउटा प्रश्नको उत्तर पायौँ हामीले। अनि कसरी किन आउँछ त नि शरीरमा? किन आउँदो रहेछ? वासनाले आउँछ भन्छौँ हाम्रो भाषामा, होइन? त्यो वासना भनेको के हो? मनको सङ्कल्प। मनले के गरेको छ? यसो हुन पाए हुन्थ्यो, उसो हुन पाए हुन्थ्यो भनेर सङ्कल्प गरेको छ। आज बसेर भने भोलि के गर्नुहुन्छ? तत्तत् रूपमा तपाईँ आउनु पर्दछ। त्यही भएर यो प्राण यो जीव यो शरीरमा के गर्दछ? बारम्बार जानी आउने गर्दछ। अब यो प्राणभित्र गएर कसरी बस्छ त नि? यो प्रश्न उठेको थियो, होइन? तेस्रो प्रश्न के थियो? शरीरभित्र घुसेर प्राण कसरी बस्दछ भन्दाखेरि दृष्टान्त दिन्छ उपनिषदले। जसरी सम्राट, सम्राट भनेको राजाले, अधिकृतान भनेको अधिकारीहरूलाई, आधिकारिक व्यक्तिहरूलाई विनियुक्ते नियुक्त गर्दछ। एतान ग्रामान एतान ग्रामान तिष्ठस्व इति, अधितिष्ठस्व इति, यो गाउँमा तिमी बस, यो गाउँमा तिमी बस भनेर उसले के गर्दछ? नियमन गर्दछ। कसले? राजाले आधिकारिक व्यक्तिहरूलाई गाउँ गाउँको नियमन, तिमी यसको जिल्लाध्यक्ष के भन्छ, जिल्लाध्यक्ष भन्छन् कि होइन, जिल्लाध्यक्ष भनेर काम चलाऊ, तिमी यो गाउँको अध्यक्ष बन अथवा यो गाउँको गाविसको अध्यक्ष बन, हो, तिमी यो विभाग हेर, तिमीले यो पानीको विभाग हेर, तिमीले बिजुलीको विभाग हेर भनेर कसले छुट्याउँछ? राजाले छुट्याउँछ। सम्राट यथा सम्राट एव अधिकृतान विनियुक्ते तत्त ठाउँमा के गर्दछ? उसले लगाउँदछ। एतान ग्रामान एतान ग्रामान अधितिष्ठस्व इति। एवमेव यस प्राण इतरान प्राणान पृथक पृथक एव सन्निधत्ते। त्यस्तै प्रकारले मुख्य प्राणले के गर्दछ? इतर प्राणहरूलाई, अपान, व्यान, समान, उदानहरूलाई के गर्दछ? अलग अलग ठाउँमा नियुक्त गर्दछ। त यहाँ बसै, त यहाँ बसै, त यहाँ बसै भनेर निरूपण गर्दछ। कसले? प्राणले। हो। पायु उपस्थे अपानम, पायु र उपस्थको बीचमा अपान वायुलाई भन्दछ, त त्यहाँ गएर बस है भन्दछ, नाभिभन्दा तल। हो, कहाँ गएर बस? नाभिभन्दा तल पायु र उपस्थको बीचमा बस। हो, के अरे अपानम चक्षु श्रोत्रे मुखनासिकाभ्याम प्राण स्वयं प्रातिष्ठते। प्राण आफू गएर कहाँ बस्छ? चक्षु श्रोत्र मुख र नासिकाको बीचमा गएर बस्दछ। चक्षु श्रोत्र मुख नासिकाभ्याम, हो, यसको बीचमा के गएर ऊ के गर्दछ? बस्दछ। हो। अनि मध्ये तु समान, बीचमा ए नाभिको देशमा चाहिँ त गएर बस है भनेर समान वायुलाई लगाउँदछ। मध्ये तु समान। यसहि एतद हुतम अन्नम समम नयति तस्मात् यता सप्तार्चिसो भवन्ति। जो समान वायु छ नि बीचमा बसेको, त्यसले के काम गर्छ भन्दाखेरि होवन गरेको हामीले खाएको चिज होइन क्या, हामीले स्वाहा स्वधा गरेर खान्छौँ नि, अग्निभित्र जठराग्निबाट जलिरहेको छ, बाहिरबाट तपाईँले के गर्नुहुन्छ? स्वाहा स्वधा गरेर त्यो अग्निलाई के गर्नुहुन्छ? तपाईँले तृप्त गर्नुहुन्छ। हो, तृप्त गर्दाखेरि ऊ बिस्तारी धुकुर धुकुर जलिरहेको हुन्छ। ऊ के गर्छ? बिस्तारै धुकुर धुकुर जलिरहेको हुन्छ। तपाईँले भोजन खानुभयो भने एकैचोटि भोजन गरेर बस्यो भने के हुन्छ? त्यो निप्छ कि निप्दैन? अरे अग्निमा तपाईँले घिउ हाल्नुभयो तर एकैचोटि धेरै हालिदिनु भयो भने के हुन्छ? घिउ अग्निको उपयोगी हो, अग्निले घिउ पायो भने अझै जल्न पर्ने हो, तर तपाईँले एकैचोटि सानो अग्निको माथि टिनका टिन घिउ बर्साइदिनु भयो भने के हुन्छ? निप्छ। त्यस्तै प्रकारले समान वायु त्यो जठराग्निको के गर्दछ? माथि बस्दछ। अनि माथि बसेर तपाईँले खाएको पिएको हवन गरिएको जो पदार्थ छ त्यसलाई के गर्दछ? रोक्दछ। अनि रोकेर जति अग्निले मागेको छ त्यति नै बिस्तारी बिस्तारी दिइराखेको हुन्छ। कसले रोकेको हुन्छ? वायुले रोकेको हुन्छ कि, समान वायुले। अनि बिस्तारी बिस्तारी पाएपछि तपाईँले के गर्नुहुन्छ? बिस्तारी बिस्तारी जठराग्निले त्यो के गर्दछ? पचाउँदै पचाउँदै जान्छ। त्यो काम गर्नको लागि उसले समान वायुलाई के गर्दछ? नियमन गर्दछ। कसले? प्राणले हो। यस हृदय यस आत्मा अब कसरी बस्दछ भन्ने कुरो उत्तर पाइयो। कसरी बस्दो रहेछ हो? आफू मुख र नासिकाको बिचमा गएर बस्दो रहेछ, अपानलाई पायु र उपस्थको बिचमा राख्दो रहेछ, अनि समान वायुलाई मध्य मतलब बीच भागमा राख्दो रहेछ। मध्य तु समान। यसही हुतम अन्नम समम नयति। किन यसलाई समान भनियो भन्दाखेरि यसले हवन गरिएको अन्नलाई समरूपले थोरै थोरैको रूपले जठराग्निमा दिइराख्ने भएको हुनाले यसलाई के भनिन्छ? समान भनिन्छ। तस्मात् एताः सप्तार्चिसो भवन्ति। त्यही भएको हुनाले सातवटा ज्वाला निक्लिन्छन् कि तपाईँको, जसरी अग्निमा तपाईँले घिउ हाल्नुभयो भने सातवटा ज्वाला निक्लिन्छन्। काली कराली च मनोजवा च सुलोहिता या च सुधुम्रा वर्णा। अग्निका सातवटा जिब्रा हुन्छन्। कतिवटा? सातवटा जिउरा हुन्छन् हो। लेलायमाना इति सप्त जिह्वा, सातवटा जिब्रा लपलपाएका हुन्छन्। कसका? अग्निका। केही पाइन्छ कि, केही पाइन्छ कि, यता दुनो पाइन्छ कि, यता टपरी पाइन्छ कि, यता चरु पाइन्छ कि भनेर अगाडि पछाडि दुगुरिरहेका हुन्छन्। त्यस्तै प्रकारले यहाँ जठराग्निमा तपाईँले अब यो हवन गरिएको पदार्थ राखिदिनु भयो भने अनि सातवटा अग्नि जल्न थाल्दछन्। के के? 1 2 3 4 5 6 7 हो। कतिवटा अग्नि जल्छन्, कतिवटा ज्वाला निक्लिन्छ राखा हो। यसले के भन्दै निक्लिन्छ? काहीँ पाइन्छ कि विषय पाइन्छ कि विषय पाइन्छ कि भनेर दुगुरेको छ कि छैन? अग्निको ज्वाला जसरी त्यो के पाइन्छ, दुनो पाइन्छ कि उता कपडो पाइन्छ कि के पाइन्छ भनेर माथि माथि आइरहेको हुन्छ। त्यस्तै प्रकारले यसले पनि दुगुरेको छ, यो पनि दुगुरेको छ, यो पनि दुगुरेको छ, यो पनि दुगुरेको छ, यो पनि दुगुरेको छ, यी त दुगुरेकै छन्, केही पाइन्छ कि पाइन्छ कि भनेर सातवटा अग्नि जलिरहेको छ, जिउरा लपलपाएका छन् विषय पाउनको लागि, जसरी अग्निका सातवटा जिब्रा लपलपाएका हुन्छन् हो। यस प्रकारले प्राण भित्र गएर बस्दछ। एक्लै बसेर काम गर्ने होइन, तत्त ठाउँमा अरूलाई नियुक्त गरेर आफू मुख र नासिकाको बिचमा बसेर उसले के गर्दछ? यो शरीरलाई चलाउँदछ हो। अब कसरी निक्लिन्छ त नि हैन? त्यसमा एउटा बिहान वायु हुन्छ, त्यो बिहान वायुको कहानी बताउँदैछौँ है। अर्को पनि हुन्छ कि प्राणको पाँचवटा प्राण हुन्छ नि, प्राण, अपान, व्यान, समान, उदान। प्राणको कुरा भयो भन्ने हामीले, अपानको कुरा भयो, समानको कुरा भयो, अब व्यानको कुरा आयो, भन्नुभयो। उदानको कुरा फेरि गरौँला, व्यानको कुरा गरौँ है। हृदय यस आत्मा, जुन आत्मामा, जुन हृदयमा आत्मा बसेको छ नि, त्यो हृदयका 101वटा नाडीहरू छन्। नाभिभन्दा 10 अङ्गुली माथि, नाभिभन्दा 10 उम्मल माथि हृदय भन्ने ठाउँ छ, हृदय छ भन्नुभयो। त्यो हृदयका कतिवटा नाडी निक्लेका, कतिवटा नसाहरू निक्लेका छन्, कतिवटा नाडीहरू निक्लेका छन्, 101वटा नाडी निक्लेका छन्। हृदयबाट 101वटा नाडी निक्लेका छन्। अनि त्यो नाडी निक्लेको छ नि मूल नाडी हृदयबाट, त्यसको एउटा नाडीको 100वटा नाडी छन्। कति छन्? 100वटा। कतिवटा भयो गन्दै गर्नु होला, मैले जान्दिनँ फेरि। मूल नाडी कतिवटा छन्? 101वटा छन्। अनि हरेक 101वटा नाडीका 100 100 शाखा नाडी छन्। जसरी तपाईँले राप्तीबाट अथवा नारायणीबाट कुलो नहर निकाल्नुहुन्छ एउटा, थाहा छ, अनि त्यसपछि कुलो बनाउनुहुन्छ नि यता र उता, हो, यता उता। त्यस्तै प्रकारले यो राप्तीको पानी अथवा नारायणीमा आइन्जेलसम्म त्यो चितवनको बाटोमा कतिवटा मूल कतिवटा निक्लिएका थिए? 101वटा निक्लिएका थिए। अब त्यसका हरेक नहरका, नहर भन्छ क्या ठुलो होइन, हरेक नहरका कतिवटा कुला छन्? 100 100 छन्। गर्दा कति भए? 10,100 भयो है। अब मानौँ, अहिले बिग्रियो भने फेरि फर्क्यौँला, अहिले मानौँ 10,100 भयो। ती 10,100 छन् नि जुन नाडी, तिनका प्रत्येकका ती कुला भन्दा पनि सानो हुन्छ नि, एउटा सानो खेत खेतमा लगेका हुन्छन्, नहरबाट पनि सानो सानो बनाए, नहरबाट कुलो, कुलोबाट पनि आफ्ना खेत खेतमा लानको लागि बनाएका हुन्छन्। त्यो प्रत्येक नाडीका 72,000 नाडी प्रति शाखा नाडी छन्। अब हिसाब लगाउन अलिक गाह्रो हुन्छ, म भनौँ
72 करोड भयो।
होइन, गडबड हुन्छ त्यसरी त।
तलै बिग्रियो।
अब कसरी कहाँ बिग्रियो अब मिलाउनु। मूल नाडी कति छन्
101,
अनि शाखा नाडी कति छन्
100 100।
भन्दाखेरि 10,100 भन्नुभएको होइन, 10,100 छन् शाखा नाडी होइन। अनि 60 शाखा नाडीका अनि 72,000 प्रति शाखा नाडी भन्छौँ हामीले। प्रति शाखा नाडी कतिवटा भयो? 72, कति भयो? 72 लाख भयो। कति भयो त नि?
7 लाख 70 लाख भयो, 72 लाख जति भयो।
होइन होला, कमसेकम पनि 72।
10,000, 72,000 भनेपछि 72,000, 7,20,000, 72 लाख, 72 लाख 7 करोड
मूल नाडी 101वटा छन् अनि शाखा नाडी कतिवटा भए?
7 करोड 20 10,000।
10,100 भए।
हजुर,
अनि तिनका 72,000 72,000 नाडी गर्दाखेरि कति भयो? ल हिसाब गरौँ है, यहाँ हिसाब नगरी पनि छोड्दिनँ मैले, पोहोर मैले खुबै भनेको थिएँ यसमा।
72,000 भनेपछि 10,000, 7 72,000, 7,20,000, 72 लाख, 7 करोड 20 लाख, 72 करोड, 7 करोड 20 लाख अनि 10 करोड, 72 करोड।
हजुर 72,000। तपाईँको काम
एउटा नाडीबाट 72,000 भयो भने 10,000 नाडीको त्यो हिसाबले कति भयो?
10,100 नाडी, 10,100 नाडीबाट कति भयो?
72 करोड नि।
72 करोड 72 लाख भयो है। कति भयो? 72 करोड 72 लाख भयो। अब त्यसमा तपाईँले के जोड्नु पर्यो? ती प्रति शाखा नाडी त त्यति भयो। अब शाखा नाडी जोड्नुहोस् त, कति थिए शाखा नाडी? 10,100 थिए नि, तिनलाई जोड्नुहोस् यसमा।
भन्दाखेरि 72 करोड 72 लाख 10,100।
अनि त्यसमा फेरि 101 जोड्नुहोस्, के अरे मूल नाडी छन् नि, कति भए?
अब त्यस 100मा 100, 200, 202 भयो, 201 भयो।
1 201। मतलब 72 करोड 72 लाख 10,201।
10,201 भयो।
हजुरहरूले हिसाब गरेपछि हजुरलाई पाएको हुनुहुन्छ कि भनेर मैले गरिदिन्थेँ हिसाब। हो भयो। मूल नाडी कति छन्?
मूल 101,
मूल 101। अनि त्यो 101 नाडीका प्रत्येकका 100 100वटा शाखा छन् भनेपछि कति नाडी भए? शाखा नाडी 100 भए।
10,000
अब ती शाखा नाडीका पनि 72,000 72,000 नाडी छन् भने कति भए?
72
करोड 72 लाख भए होइन? 72 करोड 72 लाख भए। अब ती 72 करोड 72 लाखमा शाखा नाडी जोड्नुहोस्, कि प्रति शाखा नाडी हुन् कि 72 करोड 72 लाख त के हुन्? प्रति शाखा नाडी। शाखा नाडी कति थिए? 10,100, त्यसलाई जोड्नु भने कति भयो? 72 करोड 10,100 भयो। अब मूल नाडी छन् 101, त्यसलाई जोड्नु भने कति भयो? 72 करोड 72 10,201। ल भन्नुहोस् सबैले, कतिवटा नाडी रहेछन् हाम्रो शरीरमा? 72 करोड 72 लाख 10,201। कति रे
त्यो मानव शास्त्रीहरूले त 1 अरब 4 करोडदेखि 16 करोडसम्म हुन्छ भन्छन्।
होला?
यताभन्दा उता बढी देखाउँछ।
तिनीहरू बदलिरहेको छन् कि हामी कहिले नै बदलिँदैनौँ। उनीहरूले पहिला अलि अघि नै अलगै भन्थे, अब यो भन्न थालेका छन्, अब फेरि हजुरले भनेको नि गडबड भनेर अर्को छ भन्दैछन्। यिनीहरूको झगडा चल्दैछ।
तर हाम्रो चाहिँ अनादिकालदेखि त यही भन्दै थियौँ, आज पनि यही भन्दैछौँ, यति अन्तर छ। उनीहरू पुगिसकेका छैनन् कि निर्णय गरी भ्याएका छैनन् अझै। अर्को बाठो मान्छे आयो भने त्यसलाई काटिदिन्छ, होइन गलत भयो भनिदिन्छ र अर्को बनाइदिन्छ, चल्छ नि तिनीहरूको। तर हाम्रो हिजो पनि यही थियो, आज पनि यही थियो, हाम्रा पुगिसकेका छैनन् अथवा हामीभन्दा बुझिसकेका छैनन्। यसरी नाडीहरूको हामीले व्यवस्था दियौँ। कति नाडी रहेछन् शरीरभित्र ल भन्नुहोस्।
72 करोड 72 लाख 10,201।
मैले भोलि सोधेँ भने भन्न सकिन्छ होला? मूल नाडी कति छन्?
101।
शाखा नाडी कति छन्? 10,100। प्रति शाखा नाडी कति छन्? 72 करोड 72 लाख छन्। सबै जोड्दाखेरि कति भए? 72 करोड 201। यति नाडीहरूभित्र एउटा व्यान नामक वायु दुगुरेको दुगुरै गर्छ। कति दुगुर्छ होला ल चिन्तन गर्नुहोस् त। नदुगुरिदिने भने त तपाईँको नसा नाडीहरू बस्छन्, चिप्किन थाल्छन्, अनि त्यही मासु जम्न थाल्छ, अनि मासु जमेर डाक्टर कहाँ अपरेसन गर्न जानुपर्छ। हो, सुन्नुभयो? एउटा नाडीभित्र पनि त दुगुर्न छोडिदियो भने यता र उता दुगुरेको दुगुरे उत्तरलाई पुत्तर तपाईँको नाडीलाई फ्रेस भन्छ नि, ताजा बनाइराख्छ उसले। के गर्दछ? त्यो बाटो हिँडेको हिँडै गरेर। भन्नुहोस् न, एउटा बाटो तपाईँ अलिकति दिन हिँड्नु भएन भने अनि आसीहरू बोकेर जानुपर्छ त्यो बाटो, थाहा छ? गाउँकोलाई थाहा छ। धेरै दिनसम्म त्यो बाटो हिँड्दैन भने के गर्नुपर्छ? हो, आसी बोकेर जानुपर्छ। त्यस्तै प्रकारले बिहान त्यो बाटो हिँड्दिएन भने डाक्टरले आसी बोकेर आउँछ। हो, कति दुगुरेको रहेछ प्राण तपाईँलाई जीवित राख्नको लागि हो कि यो? तपाईँ सुतेको बेला पनि दुगुरेको छ कि छैन र? प्रत्येक क्षण ऊ दुगुरिरहेको छ। ती 72 करोड 72 लाख 10,201 मा कति भ्याइ नभ्याइ छ। के को लागि हो यत्रो बिहानले मिहिनेत गरेको? तपाईँले परमात्माको भजन गर्नुहुन्छ कि भनेर हो, अर्कोको लागि होइन। उसले यति गरेको छ एउटा भित्र बसेर तपाईँको, हो, यति गरेको छ, त्यसलाई भुलेर अरू नै चिन्तन गऱ्यौँ भने त यसलाई त राम्रो मानिँदैन कि मानिन्छ? भगवान् यहाँ उपनिषद भन्दछ यति मिहिनेत गरेको छ उसले, तपाईँका प्रत्येक अङ्गहरू ताजा रहुन्, तपाईँका प्रत्येक अङ्गहरूले काम गरून् भन्नको लागि उसले के गरेको छ? 72, फेरि भन्न मन लाग्यो मलाई, भनौँ त सबैले, करोड,
72 करोड 72 लाख 10,201।
72 करोड 72 लाख 10,201। यति नाडीमा ऊ दुकुरेको छ। किन दुकुरेको हो? किनकि तपाईँले परब्रह्म परमात्मालाई भज्नुहुन्छ कि भनेर यति मिहिनेत गरेको छ तपाईँको पछाडि कसैले, यसलाई नभुल्नु होला है। हो, प्राण यसरी बसेको छ। कसरी बसेको छ प्रश्न थियो नि। पायु र उपस्थको बिचमा अपानलाई राखेको छ, गडबड हावा आयो निकाल्दै है भनेर। हो, मुख र नासिकाको बिचमा आफू बसेको छ, श्वासोश्वास गरिराखेको छ, कसैले गडबड गरिदिन्छन् कि भनेर एक क्षण पनि चुक्नु छैन कि आफूले मुख्य जिम्मेदारी लिएको छ। अपान वायुहरू 2-4 घन्टा रोकिएर केही हुँदैन। हो, प्राण त 2-4 मिनट रोकियो भने बिग्रिन थाल्छ स्थिति। त्यही भएको हुनाले मुख्य काम उसले आफूले सम्हालेको छ। अनि खाएको चिजलाई एकैचोटि जान्छ र जठराग्नि निप्छ कि भनेर उसले समान वायुलाई राखेर चाहिँ बिस्तारी बिस्तारी के गरेको छ, जठराग्नि भट्टा पुर्याउने काम गरिरहेको छ। हो, अनि बिहान वायुलाई यता दुगुराएको छ, कतिमा दुगुराएको छ? हो, त्यतिमा दुगुराएको छ। अनि उदान वायुको फेरि भोलि चर्चा गरौँला, समय यति गरेको छ त्यो प्राणले हाम्रो लागि, के गरे होइन? गरेको छ। अब त्यसलाई को किन गरेको छ त नि उसले? एउटै मकसद छ उसको, हो, भजन गरेर आफूलाई ब्रह्म बनाएर अब मलाई दुगुर्नी नपार है भन्छ उसले। शरीर धारण गर्नु पऱ्यो भने फेरि नसनाडी बन्छन्, नसनाडी बन्यो भने फेरि दुगुर्नु पर्छ कि पर्दैन उसलाई? हो, कृपा गर्छ उसले, बिन्ती गर्छ, ए अब मलाई दुगुर्नी नबनाऊ है, अब शरीरमा नआऊ है, अब जन्मेर नआऊ है, अब त जाऊ है तिमी, यस्तोसित जाऊ कि फेरि आउनु नपरोस्। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवान्ले भन्नुभएको छ मेरो घरमा आयो भने अब जानु पर्दैन, त्यो घरमा जाऊ है तिमी भन्नको लागि यति मिहिनेत गरेको हो। कसले? प्राणले। भन्नुभयो। अब यसैमा अल्झियो भने अल्झेको अल्झै हुन्छन्। अलिकति ग्रन्थ भने नि सुरुवात गर्नुपर्छ, एकैछिन गाली नगरिकन बस्नु होला है। हामीले हिजो शान्ति मन्त्र गुनगुनाइरहेका थियौँ। यस छन्दसाम ऋषभः विश्वरूप। छन्द भनेको बुझिन्छ?
वेद।
ऋषभ भनेको श्रेष्ठ, विश्वरूप भनेको विश्वलाई भन्न सक्ने खुबी भएको। छन्दोभ्य अध्यमृतात् सम्बभूव, छन्दरूपी अमृतद्वारा उत्पन्न भएको यो अमृतको पनि महाअमृत हो। के? ओमकार। वेद अमृत हो, मधुस्फीता वाच भन्नुहुन्छ तपाईँहरूले बेलुका हो। वेद के हो? अमृत हो। त्यो अमृतको पनि मन्थन के हो? ओम हो। व्याहृति थियो, व्याहृतिको पनि मन्थन के थियो? ओम थियो। कुल मिलाएर मन्थन सार तत्त्व के हो? अमृतको पनि अमृत, अमृतको पनि बाउ कुन हो? ओमकार हो। अद्यमृत स त्यो परब्रह्म परमात्माले मेरो बुद्धिद्वारा रक्षा गरोस् हो। म ओमकारतिर ब्रह्मलाई नखोजेर बाहिर ब्रह्मलाई खोज्दै हिँडेको छु, यो बुद्धिबाट मलाई बचाओस् हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? भित्र परमात्मालाई लुकाउने अनि बाहिर खोज्दै हिँड्ने, यो बेवकुफी मैले देखेको छु भनेर चाहिँ देवकोटाले लेख्नुभएको छ नि। कुन मन्दिरमा लुकाउने परमात्मालाई कहाँ? आफूभित्र लुकाउने, अनि खोज्न कहाँ जाने नि हो? कहाँ ढुङ्गामा छन् कि रुखमा छन् कि तुलसीमा छन् कि शालिग्राममा छन् कि यहाँ नभएर हरिद्वारमा छन् कि काशीमा छन् कि भन्दै खोज्दै हिँडेका छौँ। यस्तो बुद्धि मेरो नबनोस्, आफूभित्रै परमात्मालाई खोज्न सकौँ, यस्तो बुद्धि तपाईँले दिनुहोस् हो। अमृतलाई मैले धारण गर्न सकौँ। मान्नुहोस् त्यो अमृतको पनि बाउ हो कि ओमकार, त्यसलाई धारण गर्न सक्नु भएन भने काम लाग्यो? लागेन। हाम्रो लागि केलाई के पाके हर्ष र विस्वाद भन्छ नि, के गर्ने नि बेल पाकेर उसलाई। त्यस्तै प्रकारले अमृत हो के ओमकार, तर त्यो हामीले धारण गर्न सकिएन भने के हुँदैन, काम बन्दैन। त्यही भएर हे भगवान्, त्यो ओमकारलाई धारण गर्ने खुबी पनि दिनुहोस् मलाई हो, ओमको चिन्तन गर्ने खुबी दिनुहोस् मलाई। शरीरम्य विचर्षणम, मेरो शरीर के हो बनोस्, योग्य बनोस्, बिहान वायु दुकुर्या दुकुरै गरोस्, कुनै के अरे फेरि शरीरको चिन्तन गरेर बस्नु नपरोस्। शरीर योग्य बनेन भने शरीरको चिन्तन गरेर बस्नुपर्छ हो। अब शरीरको चिन्तन गर्नुपर्ने छैन, परमात्माले यत्तिको शरीर बनाइदिएको छ भने अब परमात्माको चिन्तन गर्नुहोस् न हो। त्यही भएर शरीरम्य विचर्षणम जिह्वामे मधुमत्तमा, जिउरोले मिठो नै बोलोस्, कसैलाई चुप्नेवाला भाषा नबोलोस्। कर्णाभ्याम भूरि विश्रवम, प्रतिदिन स्वाध्याय सुन्ने खुबी दिनुहोस् मलाई हो, प्रतिदिन स्वाध्याय सुन्ने खुबी दिनुहोस् मलाई। ब्रह्मण कोषोसी, तिमी के हो? ब्रह्मका कोष हो, ब्रह्मलाई लुकाएर राखेका हो। माप हो कि म्याप के भन्नुहुन्थ्यो हिजो हजुरले हो, जस्तै हो। मेधया पिहित, किन उपासना गरे छैनन् त? लौकिक बुद्धिले के गरेको छ? ढाकिएको छ। वास्तवमा ब्रह्म त कहाँ लुकेको छ? ओमकारभित्र लुकेको छ। श्रुतम मे गोपाय, सुनेको चिजले मेरो रक्षा गरोस्। कसले रक्षा गरोस्? सुनेको चिजले मेरो रक्षा गरोस् हो। पारायण मात्रै गर्नुभयो भने पनि ग्रन्थको, कसैले वेद पढेको छ त्यो सुन्नु मात्रै भयो भने पनि अरू केही अर्थ बुझ्नु भएको छैन। उसले आएको छ, भागवत पढेको छ अथवा वेद पढेको छ, मैले शान्ति मन्त्र पहिला गुनगुनाउँदाखेरि वेदका मन्त्र गुनगुनाएको हुन्छु, त्यस्तो सुन्नुभयो भने के हुन्छ? श्रवण पारायणा चित्त शुद्धि। बुझ्नुभयो? पारायण गर्ने भनेको बुझ्नुहुन्छ? पाठ गर्ने अनि पाठ सुन्ने, पाठ गर्ने पाठ सुन्नेलाई के भन्छन्? पारायण गर्ने भन्छन्। पारायण मात्रै गर्नुभयो, अर्थ लागेको छैन कि ढुक्क भएर ती वेदका ध्वनिहरूलाई, ऋषि महर्षिहरूको अनुभवमा आएका वाक्यहरूलाई, वेदका वाक्यहरूलाई सुन्नुभयो भने चित्त शुद्धि हुन्छ हो। अनि त्यसपछि पारायण सकिएपछि के हुन्छ? कथा हुन्छ होइन, व्याख्या हुन्छ, त्यसको व्याख्या हुन्छ हो। त्यसलाई भन्छन् श्रवण भन्छन्। त्यसलाई के भन्छन्? श्रवण। तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? श्रवण गर्दै हुनुहुन्छ, किनकि मैले व्याख्या गर्दैछु नि त्यसको हो। यसलाई के भन्दछन्? श्रवणात् ज्ञानमाप्नुयात्। सुन्नुभयो भने ज्ञान पाइन्छ, श्रवण गर्नुभयो भने। अनि घरमा गएर चिन्तन गर्नुभयो भने आत्मविज्ञानम, ओहो म को रहेछु भन्ने कुरा थाहा पाइन थाल्दछ। त्यही भएको हुनाले वेद तिमीले अर्थ लागे पनि सुन, नलागे पनि सुन, किनकि वेदमा जो खुबी छ त्यो खुबी कहीँ पनि छैन। श्रुतम मे गोपाय, सुनेकाले मेरो रक्षा गरोस्। रतौली सुनेर तपाईँको रक्षा हुँदैन हो, भजन गाना सुनेर रक्षा हुँदैन, त्यही भएर यति हिम्मतिलो हुनुपर्दो कि वेदका ध्वनि नबुझे पनि सुन्नुभयो भने के गर्दो रहेछ त्यसले? चित्त शुद्धि। गीत सुन्नु भने चित्त हँसाउँछ, यसले चित्तलाई शुद्ध पार्छ। एउटाले हँसाउने काम गर्छ, सङ्गीतले के गर्छ? चित्तलाई मस्त बनाउँछ नि। अनि यसले के गर्छ? चित्तलाई शुद्ध बनाउँछ। एउटाले मस्त बनाउँछ, एउटाले शुद्ध बनाउँछ। यति अन्तर छ। वेदका वाक्य ल सबैले भनौँ है, पारायणा चित्त शुद्धि। अर्थ लाग्यो, पारायण गर्नुभयो भने चित्त शुद्ध हुन्छ। श्रवणात् ज्ञानमाप्नुयात्। अब यसको अर्थ बुझ्नुभयो? श्रवण भनेको व्याख्या सुन्नुभयो भने हो, व्याख्या सुन्नुभयो, स्वाध्याय गर्नुभयो, स्वाध्याय श्रवण गर्नुभयो भने ज्ञानमा आफ्नो म को रहेछु, प्राण के रहेछ, हो ज्ञान के रहेछ थाहा पाइन्छ कि पाइन्न? अपान के रहेछ, उदान के रहेछ भोलि थाहा पाउँला हो। श्रवणात् ज्ञानमाप्नुयात् हो। मननात् आत्मविज्ञानम। घरमा गएर तिनका गफ गर्नुभन्दा यही स्वाध्यायको गफ गर्नु, चिन्तन गर्नुभयो भने म को रहेछु बुझ्नुहुन्छ। मनन भनेको बुझ्नुभयो? घरमा गएर दुईटा बसेको बेलामा, एक्लै बसेको बेलामा परमात्मासित अनि भिडमा बसेको बेलामा परमात्माको गफ गर्नुलाई मनन गर्नु भन्छन्। के अरे मनन गर्नु भनेको? एक्लै बसेको बेलामा परमात्मासित बोल्नु अनि भिडमा हुनुहुन्छ भने परमात्माको गफ गर्नु, परमात्मासँग अनि परमात्माको, यति अन्तर हो कि। एक्लै बस्दा के गर्नुहोस्? हे भगवान् मेरो उद्धार हुनुपर्छ, लाटो छु, लङ्गडो छु, चोर छु, भट्टा छु, जस्तो पनि छु म, तिम्रो नै हो, मेरो नै उद्धार हुनुपर्दछ भनेर दाबी राख्नुहोस्। छोराले बाउलाई भन्छ नि, नपढेको होइन म तिम्रै छोरो हो, मलाई चाहिन्छ तिम्रो सम्पत्ति, कमसेकम मेरो हिसाबको त मैले पाउनुपर्दछ भनेर जसरी छोरो बाउसित करकर्ती खाइराखेको हुन्छ हो, त्यस्तै प्रकारले एक्लै हुनुहुन्छ भने परमात्माको कुरा गर्नुहोस्, परमात्मासँग कुरा गर्नुहोस् हो। अनि भिडमा हुनुहुन्छ भने परमात्मासँग कुरा गर्न पाइएन नि, हाँस्छन् फेरि दुनियाँ हो। के गर्नुहोस्? स्वाध्यायमा के भएको थियो, आज बिहानको चर्चा आएको थियो, नाडीका चर्चा आएको थियो, प्राणको चर्चा आएको थियो, यो कस्तो होला, यो कसरी बुझ्ने होला, यो कसरी हुनसक्छ र, नहुनुपर्ने यत्र त कहाँ अटाउँछन् होला, 72 करोड 72 लाख 10,201 त कहाँ अटाउँछन् होला, नहुनुपर्ने इत्यादि इत्यादि चिन्तन गर्नु भने यसलाई के भन्छन्? मनन गर्ने भन्छ हो। मनन भने के रहेछ? धेरै ठुलो रहन्छ कि। एक्लै बस्दा परमात्माको, भिडमा बस्दा अनि परमात्मासँग, भिडमा बस्दा परमात्माको गफ गर्नु लागि भन्छन् मनन गर्नु भन्दछ हो। मननात् आत्मविज्ञानम भवेद वेदस्य निश्चितम। निश्चित नै हुन्छ। त्यही भएको हुनाले वेद सुन्नुभयो भने जरुर हुन्छ, अरू सुन्नुभयो भने जरुर भने छैन कि साथ वेदस्य भने वेदको श्रवण गर्नुभयो, पारायण गर्नुभयो, श्रवण गर्नुभयो, मनन गर्नुभयो भने जरुर उद्धार हुन्छ हाम्रो। त्यही भएर भोलिदेखि त के गर्ने, पारायणमा आउने कि श्रवण मात्रै आउने, निर्णय गर्नु पर्यो। पारायणको नि खुबी रहेछ कि रहेनछ? मैले पारायण गर्दा कोही पनि नआउने अनि श्रवण गर्दा मात्रै आउने, यो चाहिँ राम्रो भएन हो। शास्त्रीय विधि के हो भने वक्ता आउनुभन्दा पहिल्यै तपाईँहरू आउनुपर्ने हो कि। तपाईँलाई पाप नलागोस् भन्नको लागि म अलिकति ढिलो गर्छु, तपाईँहरू आइसकेका भए अनि म आएपछि बल्ल राम्रो भयो नि। वक्ता आइसकेपछि, गुरु आइसकेपछि शिष्य आयो भने पाप लाग्छ कि त्यसलाई। त्यही भएर म अलि ढिलो गर्छु, 2 मिनट ढिलो गर्छु कि ती आउनु भनेर। अब म कुर्दा कुर्दै यस्तो अब समय खोज्नु पऱ्यो, 8:15 बजी सुरु गर्नुपर्ने स्थिति आइसक्यो हो। हो त्यही म पनि अलि ढिलो गर्ने अनि हजुर अझै ढिलो गर्ने, म अलि ढिलो गर्ने, सुरसाले मुख बढाउँदै गएँ, हनुमानजीले बढाउँदै जानु गर्दै जस्तो कहानी भइरह्यो। म अलि ढिलो गर्ने अनि हजुरले अझै ढिलो गर्ने हो, यिनी ढिलो आउँछन् अझै ढिलो गर्ने, गर्दा गर्दै अब यस्तो स्थिति आइसके 8 बजे स्वाध्याय हुनुपर्ने 8:15 हुनुपर्ने स्थिति आइसकेको छ हो। त्यही भएर हो 5 मिनट छिटो आएर बिग्रिँदैन हो। यहाँ मैले कुनै अर्को गाना गाउन्न कि, मैले पनि वेदकै वचन गुनगुनाएको हुन्छु हो। सन्नो मित्र संवरुण, यो तपाईँलाई काहीँको गाना गीत थोडी हो यो।
हो, वेदका मन्त्र हुन् जसका अर्थ गर्छु अनि त्यसैको पारायण गराएको हुन्छु। त्यही सुन्न आउनुहुन्न भने चित्त शुद्ध हुँदैन अनि श्रवण गरेको चिज बस्दैन। हो, त्यही भएर 8:15मा बनाउने कि 8 बजे सुरु गर्ने? 8 बजे सुरु गर्नलाई के गर्नु पर्यो? म आउनुभन्दा पहिल्यै आफ्नो आसन जमाएको हुनु पर्यो। ओम।